काठमाडौँ र ललितपुरको गल्ली गल्लीमा अहिले पनि यस्ता खाजा खाने ठाउँ छन् जहाँ स्वाद मात्र होइन इतिहास पनि पाक्दै आएको छ। बाजे बुवाको पालादेखि आजसम्म निरन्तर चल्दै आएको 20 वर्षभन्दा बढी समयदेखि उस्तै स्वाद, उस्तै माया र उस्तै लोकल फिलिङ। न फ्यान्सी मेनु न महँगो सजावट, तर हरेक बाइटमा पुरानो सम्झना र लोकल जनताको भरोसा। आजको भिडियोमा हामी पुग्नेछौँ काठमाडौँ ललितपुरको एकदमै पुरानो साँच्चीकै अथेन्टिक लोकल खाजा खाने ठाउँमा। यदि तपाईँलाई पनि पुरानो स्वाद, लोकल कल्चर र रियल फुड स्टोरी मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते, welcome to Lama's vlog Nepal. यो पालिको भ्लगमा चाहिँ हामीहरू चाहिँ एकदमै पुरानो पुरानो ठाउँमा हामी पुरानो पुरानो रेस्टुरेन्ट जान्छौँ। अहिले चाहिँ म छु यो माइला दाई र दुर्गा भाउजूको हाँसको छोला होइन, अनि यस्तै यस्तै अरू अरू ठाउँ पनि हामी चाहिँ भिडियो बनाउन जान्छु। यो भ्लगमा चाहिँ एकदमै मेन कुरा भनेको चाहिँ एकदमै पुरानो पुरानो 20, 30, 40, 100 वर्ष कति कति हुन्छ हामी खोज्दै खोज्दै जान्छु। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँले चाहिँ भिडियो हेरिदिनु होला। अहिले चाहिँ हामी जान्छौँ माइला दाई र दुर्गा भाउजूको हाँसको छोला खान। ल जाउँ। आज चाहिँ हामी यहाँ चाहिँ अलिकति एकदमै चाँडो आउँछ कि कति बजी आइपुग्यो भने ठ्याक्कै खोल्ने बेला यो 10:45 11 बजेतिर आइपुगेको छु होइन। तपाईँको 3-4 बजेतिर आउनुभयो भने चाहिँ एकदमै वाइल्ड प्याक हुन्छ। अहिले चाहिँ हामी चाहिँ अन the spot plan अति बाटो ठ्याक्कै परेको भएर चाहिँ हामी सुरुमा यहाँ भिडियो बनाइदिइहाल्यौँ न, फेरि अरू बेला यति प्याक हुन्छ है, रस हुन्छ, फेरि दायाँमा टन्ना मान्छे हुन्छ। त्यही भएर चाहिँ हामी बिहानै आएको छौँ। बिहान झन् फ्रेस, फेरि टन्ना टन छ है। खानेकुरा हेर्नु होला है, वाइल्ड धेरै छ है। अहिले भर्खरै अब फर्स्ट ग्राहकै मै नै होला। सो अब अहिले चाहिँ हामीले यो दुईवटा पाउँछ तपाईँले, एउटा यो चाहिँ एकदम स्पाइसीवाला भयो होइन, अनि त्यसपछि तपाईँहरूले यो नन स्पाइसीवाला पिरो खानुहुन्न भने चाहिँ तपाईँले यो पिरो नपिरोवाला पनि पाउँछ। अनि पिरोवाला मलाई चाहिँ फेरि पिरोवाला दामी लाग्छ है। अनि बिहान बिहान चाहिँ अलिकति यो चिउरा सेटसँग खानु पनि अलिक फुल हुन्छ, फेरि अरू ठाउँमा पनि खानुपर्छ। त्यही भएर मैले चाहिँ यहाँ चाहिँ यो एउटा छोइला सेट मगाएको छौँ। सेट भन्नाले एउटा यो हाँसको छोइला मगाएको छौँ, त्यो हामी खाएर देखाउँछौँ। त्यो बाहेक चाहिँ तपाईँले यहाँ अरू पनि सेटमा आउनेहरू यो धेरै आइटम 2, 4, 6, 8, 10, 12, 14, 15, 16 आइटम छ। अब हामी त्यहाँभित्र गएर खान्छौँ। सो लेसको ठाउँ चाहिँ यो चाहिँ यहाँ चाहिँ सर्भ गर्ने ठाउँ हो, भित्रपट्टि चाहिँ हाम्रो खाने ठाउँ छ, आउनु होला। ठाउँ चाहिँ यहाँनिर चाहिँ छ, फेरि स्पेस बवाल छ क्या, बाहिर बस्ने ठाउँ पनि यहाँनिर छ। यो अहिले चाहिँ खाली खाली छ है, किनभने हामी एकदम चाँडो आएको छौँ नि त। अनि भित्रपट्टिको ठाउँ पनि यहाँ भित्रपट्टि छ। भित्रपट्टि तपाईँले यहाँ अगाडि टक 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 मैले देखाइरहेको छु, देखिन सक्नुभयो होला। अब हामी चाहिँ कहाँ बस्ने छ भनेदेखि यहीँ हामी पहिला पनि बसेर यहाँको हामीले टिकटक यहाँ अलिकति घाम रहेछ है, टिकटकमा चाहिँ हामीले बनाइसकेका छौँ। यहाँ बसेँ, ल ठिक छ।
आज सुनसान।
बिहान बिहान छ। ल हाम्रो छोइला आइसकेको छ है। ल हाम्रो यो छोइला आइसकेको छ है। यो छोइलाको चाहिँ प्राइस म यहाँनिर दिइहाल्छु है। यसमा चाहिँ यो छोइलामा चाहिँ के छ भनेदेखि यो एउटा लेग पिस चाहिँ फेरि भवालै आउँछ कि फेरि सबैजनाले यो खानुभयो भने चाहिँ एउटा यो यस्तो खालको लेग पिस चाहिँ मजाले आउँछ है। ल यो ट्राई गरेर हेरौँ यतै, एक्लैलाई त यो टन्नै पुग्छ। ल गाइज है, मैले खाएँ स्टार्ट गरेँ। स्पाइसी मन पर्नेहरूको लागि चाहिँ यो वाला भइहाल्यो, अघि तपाईँलाई मैले देखाइहालेँ। अर्को नन स्पाइसी पिरो मन पर्दैन भने खुर्सानी नहालेको पनि पाउँछ है। यो चाहिँ तपाईँले अघि मैले देखाएको त्यो जुन आइटम चाहिँ तपाईँले खाजा सेटसँग पनि ल्याएर खान सक्नुहुन्छ। फेरि खाजा सेट यति धेरै हुन्छ क्या, फेरि एक्लैलाई अलिक गाह्रो पर्छ। त्यही भएर मैले चाहिँ यो हाँसको छोला मात्रै मगाएँ। अनि यस्तै यस्तै म अर्को ठाउँमा पनि तपाईँलाई खान लान्छु। सुरुमा चाहिँ यही नै खाउँ है। यो चाहिँ मासु नै एकदमै ड्राई गरेर जस्तो यो सुकेको जस्तो हुन्छ क्या, यो ब्रोइलर कुखुराहरूको जस्तो टाइपको हुँदैन। यो हाँसको छोइलामा चाहिँ यो तपाईँले सबै खालको पार्ट पाउन सक्नुहुन्छ। लेग पिस, यो विङ्स, यहाँ विङ्स पनि छ है, यो विङ्स भयो होइन। त्यसको पास भन्ने पार्टहरू यो सबै छ, यसमा सबै इन्क्लुड छ। अब हामीले कुनै ठाउँमा मासुहरू खानु गयो भने एकै ठाउँमा त भेट्छ, यसको चाहिँ सबै ठाउँको सिवाय डायमन्ड है, डायमन्ड चाहिँ छैन। अब एउटा यो विङ्स खाइदिइहालौँ नि त है।
ओहो हो, मुखबाट पानी आयो बिहान बिहान हेर कि राति हेर है। स्पाइसी वाइल्ड स्पाइसी दामी छ क्या। खास यसमा चिउरासँग खानुपर्ने, तर ठिक छ। हामीले यो जुन विषयमा चाहिँ हामीले यो गरेका छौँ, यो हाँसको छोला नि यहाँको पपुलर हो नि त। 35 होइन 33 वर्ष जति भइसक्यो यो ठाउँमा चाहिँ हाँसको छोला बेच्नु भएको। अहिलेसम्म पनि यति धेरै मान्छे छ कि अहिले चाहिँ हामी अलिकति चाँडो आएको भएर चाहिँ अहिले भर्खर ओपनिङ भएर खाली खाली छ, नत्र त यो 3-4 बजे बजे त वाइल्डलाई मान्छे हुन्छ है। यसै खायौँ, यो खाएर चाहिँ हामी अर्को ठाउँमा जान्छौँ। त्यति जेलसम्म चाहिँ भिडियो कन्टिन्यू गर्न यस्तो यस्तो दामी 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 खानेकुराहरू तपाईँलाई भिडियोमा देखाउँछु। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला। अब हामी अर्को ठाउँतिर जान्छौँ है। पहिला एक टुक्रा मासु टोकिदिइहालौँ है। छाती परेछ यार, भिडियो खिच्ने मान्छेको मुखमा पानी आइसक्यो, तपाईँहरूको पनि आयो होला। ल यति भन्दै हामी अर्को ठाउँमा जान्छौँ। ल है, भिडियोलाई चाहिँ कन्टिन्यूसँग हेर्नु होला गाइज। ल ओइ गाइज, म चाहिँ यो ठ्याक्कै यो अघि यो महाबौद्ध गल्ली यो भोटाइटीबाट हिँड्दै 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 यहाँनिर राजन दाईको वाटर मोमो भनी यो ठाउँमा आएको छु। ठाउँ चाहिँ यस्तो गल्ली चाहिँ यो उयो गल्लीबाट तपाईँ छिरेर आउनु सक्नुहुन्छ है। म चाहिँ यहाँ भित्र छु है।
मेरो नाम राजेन्द्र प्रसाद श्रेष्ठ। यो होटल सञ्चालन गरेको 2057 सालदेखि सञ्चालन गरिरहेको थिएँ। यो आइडिया त तपाईँको पहिला यो ल्हासाको मान्छेहरूले पहिला जाँदाखेरि 40-50 वर्ष अगाडि जाँदाखेरि त्यहाँ पानीमा बनाउँछ भनेर सुनेको थिएँ। अनि मैले पनि एकचोटि पहिला ट्राई गरेको थिएँ, पसल राख्ने अगाडि चाहिँ मैले ट्राई गरेको थिएँ। धेरै वर्ष अगाडि, 40 वर्ष अगाडि गरेको थिएँ। त्यही अहिले म पनि अब एउटा व्यवसाय गरेर होटल खोल्छ भनेर अनि मैले ट्राई गरेर म बोइल गरेको। यो प्रायः जसो सबै चिज जान्छ, मोमो पनि त्यही जान्छ, छोला त्यो।
मोमो चाहिँ लगभग कति प्लेटसम्म जाला दिनमा?
अहिले तपाईँको लगभग 150 200 प्लेट जति, 150 प्लेटसम्म जान्छ।
150 200।
पहिला त छैन, अहिले यो तपाईँले यो टिकटकमा हालेदेखि चाहिँ नि अलि बढेको थियो।
हस् त धन्यवाद दाइ, हस् त समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ यहाँ मोमो बसाल्दै हुनुहुन्छ हाम्रो भाइले है। मोमो यहाँ बनाएर रेडी भइसकेको छ। म चाहिँ अलिकति चाँडो आइपुगेँ, त्यही भएर यहाँ है यस्तो रहेछ प्रोसेस। आमा यो त पुरै यो ओहो
उभै पानीमै खसाल्ने हो।
ओ ल भाइले ढाप्पै लाएर मोमो हाल्यो। कति कति मिनटमा पाक्छ भाइ यो?
यो ठ्याक्क 2 मिनट 2.5 मिनटमा पाक्छ।
2.5 मिनटमा पाक्छ। एकदम फास्ट हुने रहेछ ल यस्तो रेसिपी पकाउँदा। प्रायः जसो चाहिँ काठमाडौँ वरिपरि चाहिँ यो अर्को यो भाँडामा बनाउँछ, यहाँ चाहिँ फेरि पानीमा डुबाएर हुन्छ। किनभने हाम्रो पुरानो अब बाजेहरूले पनि यसरी नै पकाउनुहुन्थ्यो है। म मामा घर हुँदा नि बाजेले नि एउटा फोसी के भन्दो रहेछ होइन, अब नेवारी भाषाबाट भन्दो रहेछ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो हालेर पकाएको चाहिँ मैले धेरै बच्चा बेलामा खाएको। अब अहिले लगभग कति भनेदेखि 30 वर्षपछि म यस्तो मोमो खाँदैछु। खाएर तपाईँलाई देखाउँछु, अनि तपाईँ पनि यो ठाउँमा आएर खानु होला। अब 2 मिनट स्योर पाक्छ नि, म घडी हेर्छु है त। एट लाएर यहाँ कति बज्यो भनेदेखि कति बज्यो, 1 बजेर 8 मिनट गएछ ल। अब म ठक्क लाएर 1:10सम्म ल मैले अलिकति टाइम दिएँ ल। दाइ पनि यहाँ हेर्दै हुनुहुन्छ है ल। ओहो ल अब यो ठाउँमा आइसकेपछि त वाटर मोमो त छँदैछ होइन। यो यहाँको फेरि फेमस भनेको चाहिँ यो नेवारी खाजा सेट हो है। दाइ यो यति खाजा सेटको कति पर्छ?
120।
ओहो 120, जम्मा 120 रुपियाँ सस्तो है। 120मा त यति 1 2 3 4 5 6 सातवटा आइटम आउँदो रहेछ है। 120मा त यो लास्टै सस्तो हो यो त। पहिला नि म यो आएर यो बदम चाहिँ खाएको थिएँ क्या, यो बदम मलाई यस्तो बबाल दामी लाग्यो। यो छोइला खाएर हेरौँ होइन, मेन चाहिँ नेवारी खाजा सेटमा चाहिँ छोइला नै हुन्छ। ओहो बदम त बबाल रहेछ। ओहो यो छोइला खाएर हेरौँ है। ओहो रसिलो रहेछ है यो त छोइला। छोइला त लास्टै मिठो रहेछ दाइ छोइला। भट यो बदम पनि कस्तो बबाल रहेछ क्या, नयाँ स्टाइलको यसो माथि यो के गरेर चाहिँ यो क्रन्ची जस्तो बनाएर अनि माथि यो एउटा के गेडा गेडा जस्तो रहेछ कि। ओहो हामीले चाहिँ वाटर मोमो पनि मगाएको छ, पाक्दैछ 2-3 मिनटको अगाडि यो खाजा नि खाइदिनु नि त भनेर। ठ्याक्कै एक मिनट पनि खाजा खाने बेला भयो। एउटा मोमो मात्र के गर्ने भनेर चाहिँ मैले चाहिँ खाजा सेट पनि मगाएँ। खाजा सेट सोधेको जम्मा 120 रुपियाँ भएर क्या, अनि म छक्क परेँ, ल खाइदिउँ नि त भनेर। आलु पनि ट्राई गरौँ है। बवाल दामी लाग्यो। ल दाइले नि मोमो ल्याइदिनु भयो। ल हाम्रो पानीमा पकाएको मोमो आइहाल्यो है। अब यो खाएर हेरौँ कस्तो छ। यसको अचार त दाइ यो अरूभन्दा अर्कै एक्स्ट्रा रहेछ त्यो है।
अचार
अचार चाहिँ यो गोलबेडाको जस्तो रहेछ होइन।
गोलभेडा।
ल ठिक छ, अब चाखेर हेर्नु दाइ। ल हाम्रो मोमो पनि आइपुग्यो। यो मैले चाखिसकेँ, यो एकदम दामी छ। यो 120 रुपियाँमा बवाल दामी भने। ल अब यो मोमो चाखेर हेरौँ है। तातो तातो छ यार। पानी पनि राखौँ। मैले चाहिँ यो यहाँको यो टिकटकमा बनाएर हाल्दाखेरि चाहिँ मान्छेको कमेन्ट चाहिँ कस्तो थियो भनेदेखि मोमो जसरी पाके भइहाल्यो भनेर भन्छ नि त, तर टेस्ट सबैको आफ्नो हुन्छ। तर यो उसको अचार छुट्टै छ। त्यहाँमाथि यो पानीमा अब मान्छेले भन्ला पानीमा बेसी पाक्यो भने ल्यात्त होला, के के होला, के के भन्छ होइन, तर त्यस्तो छैन है। कुक is well है, मजाको छ ल। धेरै बेर प्रेसर कुकर लगायो भने त गिलो भइहाल्छ होइन, तर यो बवाल छ ल। ल गाइज, अब मैले यहाँको मोमो र यो सेट पनि खाइहालेँ। अब हामी अर्को ठाउँमा जान्छौँ। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला है। ल अहिले चाहिँ हामी विष्णुमती टङ्केश्वर पुलमा आइपुग्यौँ। यहाँबाट हामी यो कालीमाटी जाने बाटो हामी जाँदैछौँ। यहाँनिर चाहिँ दामी चिकन तास पाउँछ, त्यही भएर हामी यहाँ जाँदैछौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै कालीमाटीको वान वेमा आइपुगेका छौँ। यहाँनिर चाहिँ चिकन तास एकदमै फेमस छ, त्यही भएर यहाँ आइसकेका छु म चाहिँ। ट्याक लाएर हिँड्दैछु है। यो चाहिँ वान वे हो, यहाँबाट यो अघिको त्यो पुलबाट चाहिँ अगाडि आउनुपर्ने हुन्छ। अब हामी यो लगभग यो 35 होइन 25 वर्ष पुरानो चिकन तास पाउने ठाउँमा आउँदैछौँ। अहिले चाहिँ म चाहिँ यो तास पाउने ठाउँमा आइपुगेको छु। हामीले चाहिँ यहाँ अर्डर त गरेको छैन, अर्डर कसरी गर्ने के के गर्ने भनेर म देखाउँछु। अहिले चाहिँ उहाँले माछा बनाइरहनु भएको रहेछ। यो यसलाई के माछा भनिन्छ दिदी?
यो रहु, रौ माछा।
रौ माछा होइन?
यहाँनिर चाहिँ अरू अरूमा मान्छेहरू आयो भने चाहिँ यो के कसरी हामीले खान सकिन्छ? जस्तै अहिले मैले चिकन तास चाहिँ मगाइरहेको छु, यसमा चाहिँ के कसरी मगाउन सकिन्छ?
अब जोख्नी केजीको 850 हो, अनि तपाईँको 200देखि माथि जतिको नि खान मिल्छ।
यहाँ चाहिँ अब 200देखि स्टार्ट छ, 200 400। अब मान्छे अब एकजना छ भने 200 रुपियाँ, या 200 रुपियाँमा मात्र पनि तपाईँले खान सक्नुहुन्छ।
250।
भनेपछि अब हामीले चाहिँ यहाँ हामी दुईजना छौँ, हामीलाई चाहिँ अब आधा केजी जति तपाईँले बनाइदिनुहोस्। अनि यो मासु जोखेको मात्रै 200 हो कि बनाएको शुद्ध सबै गरेर?
बनाएको शुद्ध गरेर 200, एक पाउको।
बनाएको शुद्ध गरेर एक पाउको। ल अब मैले चाहिँ आधा केजी चाहिँ अर्डर गरेँ। अब उहाँले चाहिँ उहाँ बनाउँछ, अब स्टार्टिङदेखि देखाउँछ। अनि यो चिकन तास जस्तै हामीले अर्डर गऱ्यो भने चाहिँ यसमा चाहिँ के के आउँछ त्यसमा 200 रुपियाँमा?
200 रुपियाँमा चाहिँ भुजाको छुट्टै लाग्छ नि त। 250मा भुजा, सलाद, मासु सबै आउँछ।
सलाद र यो भुजा गर्दा चाहिँ कति लाग्छ एक्स्ट्रा?
250।
250 रुपियाँ मात्र रहेछ एक्स्ट्रा। अब हामी आधा केजी मगाउँ बुझेमा होइन।
मिस्टर होइन, भुजैमा हो, भुजा।
पहिला त मैले ट्राई त गरिसकेको छु, अब चाहिँ पहिला चाहिँ कागजकोमा थियो, अहिले चाहिँ के छ कागजमै पेपरमै दिनुहुन्छ कि प्लेट सिस्टम छ?
प्लेट सिस्टम नि छ, चाँदी प्लेट।
यो चाहिँ अलरेडी पहिलेदेखि बनाइरहनुहुन्छ दिदीले? यो
भर्खर काटेर काट्ने हाल्ने, यो सिद्धिन्छ, काट्दै हाल्दै सब फ्रेस गर्नुपर्छ।
भर्खरै काट्नु भयो?
तिनीहरू त आएको छोरी
छोडिदिनु अलि यस्तो परेको
बालेर मासु बनाउनु पर्यो तपाईँले।
के हो भाइ
यो भुजा, सलाद।
चिउरा भुजा दुई ठाउँमा लिएर आएको, एकै ठाउँमा नि हुन्थ्यो तर ठिकै छ।
यो मासु आउनुभन्दा? अच्छा ठिकै छ। हामी यहाँ अहिले यो के भन्छ, यो धेरै खान सक्दैन जस्तो लाग्छ, फेरि यो चाहिँ फेरि वाइल्ड खान्छ।
हामी दुई दामा बसेर खान्छौँ।
हामीले पहिला सुरुमा चाहिँ 200 रुपियाँ मगाएको थियो, मगाउँदा मगाउँदा 1 केजी भएको थियो क्या। यो चाहिँ यो मासुसँग चाहिँ यो चाहिँ एक्स्ट्रा रुपियाँ चाहिँ 50 रुपियाँ रहेछ। यसमा चाहिँ तपाईँको काँक्रो, प्याज, दालमोट, भुजा, चिउरा सबै आउँछ है। अनि यसमा चाहिँ हामीले चाहिँ मासु हाल्छौँ। पहिला चाहिँ यो चाहिँ कागजको पेपरमा स्ल्याट्टै लाएर यसरी बसालेर हुन्थ्यो। अनि ऊ आइसक्यो। यो के हो? यो माछा पनि मगाउँछ।
यो
यो एक पिस माछाको चाहिँ कति पर्छ यो?
पिसको हेरी हेरी यो चाहिँ फिक्स हुँदैन, 60 70,
60-70। ल ठिक छ है। यी माछा छ, माछा 50 नि हुन्छ।
कहिलेकाहीँ 50 जाने पनि हुन्छ। 50 60 70 यही हो, तिनवटा रेट हुन्छ, त्योभन्दा तल माथि हुँदैन।
ल ठिक छ, ल हो, ल दामी छ। ए
प्लेट ल्याउनु।
ओहो मासु पनि आइपुग्यो। ल हाम्रो मासु, ओहो हरियो खुर्सानी वाइल्ड दामी छ त, बवाल दामी दामी। यो चाहिँ कति छ यो हाम्रो?
यो 700को जति छ,
700 रुपियाँ। 700 भनेपछि 1 केजी, 1 केजी।
अलिक कम।
ल ल ठिक छ। अब हामी खान्छौँ मजासँगले गम गम लाएर। ला वाइल्ड दामी। ल यो चाहिँ केमा मिसाउने भाइ?
त्यो नुन अलिकति।
नुन कम भयो भने ल हाम्रो खाजा आइसकेको छ गाइजहरू है। आँखा झिम्मा पारेर, आँखा चिम्मा पारेर गम गम खाने हो। अब हातैले हान्नु, हातैले हान्यो है। यो चाहिँ हामीले चाहिँ यो 700 जतिको बनाइदिनु भएको छ होइन। यो चाहिँ यस्तो छ यो, त्यसको टेस्ट गरेर हेरौँ। योसँग चाहिँ तपाईँ अझै यो हरियो खुर्सानी ट्याप लाएर खाना चाहिँ बाबामा आउँछ। यो मासु खायो, पहिला यो डाउनलोड पनि गरौँ। ओहो ओहो खुर्सानी अब बमा। यसको टेस्ट चाहिँ अलिकति छुट्टै छ अरू खानेकुरा भन्दा। जस्तै हामीले घरमा बनाउँदा लेदो झोल परपर भुटेको, तर यसमा चाहिँ यो प्याज र यो खुर्सानीहरू पनि छ। अनि अर्कै तरिकाले अलिक ड्राई पनि होइन, धेरै ड्राई पनि होइन, धेरै लेदो पनि होइन, झोल त छँदै छैन होइन। यसको टेस्ट अलिक छैन है। अनि काँक्रो खाइदिइहालौँ। सँगसँगै हाम्रो यो माछाको जम्मा 70 मात्रै, 70 60 50 कति हुन्छ होइन। यो पनि सेम तरिकाले कुक गरेर बनाएको हो यो। हाम्रो दिदीले बनाउनु भएको 22 वर्ष जति, 22 वर्षसम्म चाहिँ अहिलेसम्म सबैलाई खुवाइरहनु भएको मजाको चाहिँ। अहिलेको फेरि जेनेरेसनमा चाहिँ हामीलाई चाहिँ कस्तो भइसक्यो भनेदेखि आज इन्भेस्ट गऱ्यो भने भोलि रिजल्ट चाहिन्छ नि त। त्यो होइन कि धेरै लङ टर्मसम्म हामी जानु छ, त्यही भएर है कुरो त्यही हो। अब जे भने यहाँ मजासँग खाउँ न होइन।
बवाल दामी छ। अनि यस्तो यस्तो युनिक युनिक फुडहरू के के छ भनेर कमेन्ट गर्नु भनेको कमेन्टै गर्नुहुन्न, खालि यहाँ जो पनि आज ब्लगर बनिएको छ भनेको छ, पुरै प्रोफाइल पनि चेक गर्नु होला अनि मात्र कमेन्ट गर्नु होला भनेर भन्न मन थियो, तर के गर्नु भन्नै मन लाग्दैन। सबैको आफ्नो ऊ हुन्छ नि त। हो यसको पनि लाग्छ, तर योसँग यो चिसो खाना चाहिँ मजा आउँछ क्या त्यो।
चिसो भन्दा नि अर्को चिज खान चाहिँ मजा आउला नि दाइ।
अब अर्को चिज पनि पाउनु त पाउँछ, टुच्चा लगाएर। लगाइ चाहिँ अब यस्तै छ है खानेकुराहरू त तपाईँले कहाँ कहाँ यो अगाडिको भिडियो सेकेन्ड भिडियोमा चाहिँ त्यो खानेकुराहरू कहाँ कहाँ पाउँछ भन्ने थाहा भइसक्यो है। यो चाहिँ कलङ्कीको वान वे बाटोमा छ, कलङ्की रे के अरे के भन्छ अरे कालीमाटीको, कालीमाटी जाने यो के पुल भन्थ्यो अरे नामहरू चाहिँ, टङ्केश्वर पुलबाट वान वेबाट आउने यो कालीमाटी जानेमा यो छ है।
टङ्केश्वर पुल।
बाटोमा चाहिँ देख्न सक्नुहुन्छ पुरानो घर, तावा चिकन भनेर अहिले चाहिँ नाम राखेर चाहिँ। ओहो हातै पोल्याएर समात्दा समात्दा र गाइजहरू है। यो मजासँग खान्छौँ, मिठो छ। योसँगै अझै खोर्सानी खाने यहाँनिर बाबा दामी छ, त्यो छुट्टै छ, त्योबाट तपाईँ आउनु होला। शुक्रबार शनिबार त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, अरू बार आउनुभयो भने चाहिँ मजासँगले एउटा दुईवटा तिन चार पाँचवटा टेबल छँदैछ। यहाँको यो विशेषता भनेको चाहिँ मेन यो टिपिकल टाइपले चाहिँ यो सर्भ गर्ने भएकोले। अर्को
टाउको पनि चेक गर्ने हो कि?
टाउको आम्मा बब्बाल गाइज यार, यो हेर नि यहाँ बा माछाको टाउको उहाँले चाहिँ यो चाहिँ माया गरेर ल्याइदिनु भयो। यो चाहिँ आता पुरो यो टाउको खाने के हुन्थ्यो भन्थ्यो यार चाहिँ गाइज, माछाको टाउको एउटा खाउँ टक्क। ओहो बवाल। के के खानुपर्छ यार यो फुडी भएपछि यार।
आमा फ्रेन्च किस।
ल गाइज यति भन्दै आजको यो भ्लग चाहिँ कस्तो लाग्यो कुन्नी थाहा छैन, तर हामीलाई खाना चाहिँ मजा आइरहेछ। तपाईँ पनि यस्तै खाना म खान चाहनुहुन्छ भने चाहिँ आएर चाहिँ यहाँ खानु होला। मस्तको छ यता यहाँ माछाको टाउको पनि पाउन सक्नुहुन्छ, बवाल माछाको यो छाती चपेटा चाहिँ हुँदैन होइन। अनि यो चिकन यो भइहाल्यो, त्यसै यो सँगसँगै भुजा हुन्छ, यो सँगसँगै यो पनि छ, अर्को पनि छ लुगाएर राखेको छ अर्को पनि। अहिले अर्को चाहिँ चट्ट लाएर राखेको छौँ। यो खाएर चाहिँ अब खाएको चाहिँ नदेखाउँ भन्दै होइन, अब योसँग हामी त्यो पनि खान्छौँ भनेर चाहिँ हामी चाहिँ भिडियोलाई चाहिँ इन गर्छु। अब भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला र दिदीलाई पनि धेरै धेरै धन्यवाद जस्तो मिठो बनाएर खुवाउनु भयो है भन्दै आउनु त दिदी तपाईँले नि यहाँबाट चाहिँ लास्टमा बाई गरिदिनु। भाइको त भाइ भाइ ल अब चाहिँ हामी भ्लगलाई इन गर्न लाग्छौँ, त्यही भएर चाहिँ यसो सानो परिचय गर्दै हामी बिदा हुन्छौँ।
ओ भाइ,
ल हाम्रो भाइको नाम पनि भनिदिइहालौँ ल।
मेरो नाम सुरज खत्री।
हाम्रो भाइले पनि फेरि खतरा चाहिँ बनाउँछ, उहाँले पनि बनाउनुहुन्छ होइन, तर आज चाहिँ हाम्रो दिदीले बनाउनु भएको। हजुरको नाम पनि भन्दैन, हामी सबैजनाले चाहिँ बाई गर्नुपर्ने हुन्छ।
मसली खत्री।
अनि हाम्रो भाइको नाम
सञ्जीव खत्री।
सञ्जीव खत्री। हाम्रो भाइले अघिदेखि सर्भ गरेर बवाल बवाल चाहिँ छ है।
यो होटल चाहिँ।
ल ए यस भनेपछि यहाँ खत्री फ्यामिली तावा चिकन भने नि हुन्छ।
हुन्छ।
ल सबैजनाले एकै ठाउँमा आएर चाहिँ हामी अब बाइलाई भ्लगलाई इन्ड गरौँ ल है। ल सबैलाई 1 2 3 बाई बाई। ल।